साथीहरू यी यसरी उसिनिन्छ हैन, यसरी आगोमा हालेर यो चाहिँ मजाले यसरी उसिन्ने हो कि यसलाई चाहिँ हैन। यतिको भइसकेको छ साथीहरू। यसलाई चाहिँ मजाले अनि यसरी गरेर छोपिदिनुपर्छ। यो चाहिँ पानीको बाफले पाक्ने हो, पानीको बाफले पाक्छ यसरी मजाले। अनि एक दुईवटा डल्लो अझै बनाउनै छ, बनाउँदैछु। सो साथीहरू अब 2 घन्टा हुन लागिसक्यो, एक्लै एक्लै बनाएको, झ्याउ पनि लागिसक्यो। अब एकछिनमा फेरि कस्तो छ खोइ गोदावरी फुल हाम्रै हो, कस्तो राम्रो कलर है देखेको है।
गोदावरी फुल। व्हाइट कलर पनि छ नि हाम्रो स्कुलमा त।
ल र राम्रोसँग पढ्ने,
कङ्ग्रेचुलेसन दिन्न दाजु।
कङ्ग्रेचुलेसन, डान्स गर्नलाई कङ्ग्रेचुलेसन दिने कि के गर्ने?
त्यो बाबाले त बिहानै भनिसक्नु, बाबाले त बिहानै भन्नु।
हो गाडी आइरहेको होला, ल हिँड के हिँड।
अहिले नै आउँदैन कि गाडी?
कस्तो राम्रो देखेको भाइ फुल, कति राम्रो कलरको के। Hello guys, welcome back to our YouTube channel. साथीहरू हजुरहरू सन्चै हुनुहुन्छ? हामीहरू एकदम सन्चै छौँ, फिट एन्ड फाइन छौँ। साथीहरू बेबी स्कुल जाँदै हुनुहुन्छ आज बसमा, म चाहिँ पुर्याउन जाँदैछु चोकसम्म बेबीलाई। के गर्नु, एउटै छोरी, पुकुली छोरी, पुलपुलाको छोरी भाग्छिन् कि भन्ने डर लाग्छ, त्यही भएर समातेर भए नि पुर्याउन जानु लाग्छ।
भाग्दिनँ। ए कसको जुत्ताको छाप हेरेको? कसको? ए ऊ त्यो अङ्कलको जुत्ताको छाप।
अङ्कलको हो। अनि तिमी यहीँ बस नि त, म त जान्छु, काम छ मेरो त।
गयो भने जानु म।
है है गाडी आए आए, उतै बस यतातिर। Hello guys, welcome back to our YouTube channel. साथीहरू आज चाहिँ म के भन्न गइरहेको छु भने साथीहरू सो आज न्यू डे न्यू भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ साथीहरू। अनि त्यसै गरी साथीहरू आज चाहिँ कुरा के रहेको छ भने साथीहरू आज म गइरहेको छु ढिक्री बनाउन। ढिक्री यानि कि ऊ भन्छ नि, के भन्छ अरे, मादले रोटी हो, त्यही बनाउन गइरहेको छु साथीहरू। सो कसरी बनाउँछन् र यो पाकिसकेपछि कस्तो हुन्छ म त्यो सब भिडियो हजुरहरूलाई देखाउने छु साथीहरू। सो अहिले चाहिँ म गइरहेको छु स्टार्ट गर्न अब कामहरू। हेलो साथीहरू, welcome back to our YouTube channel. साथीहरू हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि एकदम फिट एन्ड फाइन नै छौँ, सन्चै छौँ साथीहरू। आज चाहिँ न्यू डे न्यू भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ कुरो के रहेको छ भने साथीहरू आज चाहिँ म हजुरहरूलाई मादले रोटी बनाएर देखाउन खोजेको साथीहरू। यो चाहिँ चामलको पिठो होइन, चामलको पिठो अनि यो यस्तो डल्ला बनाएर राख्नुपर्छ कि साथीहरू, यस्तो गोलो गोलो बनाएर डल्ला बनाएर अनि हजुरहरूले अनि यो मादले रोटी भनिन्छ होइन, यसलाई चाहिँ विभिन्न किसिमका आकारमा चाहिँ बनाउन सकिन्छ साथीहरू। हामीले चाहिँ यसलाई सोहोराइको रोटी भन्छौँ, यसलाई नग्गर रोटी भन्छौँ। यो बनाउने बेलामा चाहिँ यसको नाक हल्का उठेको हुन्छ कि नाक जस्तै, अनि त्यही भएर यसलाई चाहिँ खालि सोहोराइको रोटी भन्ने गर्छौँ साथीहरू। सो हजुरहरूलाई चाहिँ आज मैले यो कसरी बनाउने र यो कसरी उसिनिन्छ यही देखाउन खोजेको साथीहरू है। मैले चाहिँ हजुरहरूलाई यो चाहिँ देख्न सक्नुभयो साथीहरू, यो चाहिँ मादले रोटी मैले बनाइसकेँ होइन। अनि फेरि साथीहरू मैले चाहिँ हजुरहरूलाई विभिन्न किसिममा बनाएर देखाउँछु, त्यही भएर मैले चाहिँ यो भिडियो बनाइराखेको छु साथीहरू। अनि
हेलो गाइज, खत्रै हो, खत्रै खत्रै, यसलाई डल्लो भन्छ, खत्रै हो, खत्रै होइन।
यहाँ के खतरै
ल यो थाहा छैन के खतरा हो, के को डल्लो मात्र नि, मादले रोटी।
डल्लो त्यो नहाल्नु त यता, किन काम नपाएर
ए खत्रै होइन।
साथीहरू के गर्नु, यस्तै हो है। मैले चाहिँ बनाउँदैछु साथीहरू, 3-4 वटा आइटममा बनाएर हजुरहरूलाई देखाउने छु साथीहरू।
मैले बनाएको देखाइदेऊ न एकचोटि, कहाँ खै त मैले बनाएको थिएँ नि एउटा,
ए साथीहरू एउटा आइटम मैले बनाइसकेँ, यो भयो अर्को आइटम होइन, यो भयो अर्को डिजाइन, अर्को आइटम।
यस्तो रहेछ के साथीहरू।
अनि हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ मैले बनाउँछु यो अर्को डिजाइनमा साथीहरू है। साथीहरू मादले रोटी है, मादले रोटी हजुरहरूलाई चाहिँ खान मन लाग्यो भने हजुरहरूले पनि आफ्नो घरमै चामलको पिठो पिसाएर हजुरहरूले पनि यसरी नै बनाएर विभिन्न किसिमका आकार दिएर यसलाई चाहिँ हजुरहरूले बनाएर घरमै खान सक्नुहुनेछ है। यो पनि भइसक्यो साथीहरू, एउटा डिजाइन त यो भइसक्यो होइन। तिनवटा आइटम बनाएँ होइन। अनि त्यसपछि अनि तिनवटा आइटम मैले बनाइसकेँ। अनि त्यसपछि मैले चाहिँ यो बनाउन गइरहेको छु फेरि अर्को आइटम साथीहरू। मलाई चाहिँ यो मादले रोटीहरू बनाउन एकदम जाँगर लाग्छ कि साथीहरू। अनि जाँगर नलागे पनि अब के गर्नु त, बनाउनै पर्यो नि होइन र। के गर्नु, आफ्नो घरमा भएको पिठो त्यत्तिकै फाल्नुभन्दा त यो चाहिँ तिहारमा बनाएर बचेको पिठो हो साथीहरू। अनि यसलाई चाहिँ मैले चाहिँ बनाउँदैछु, हेर्न सक्नुहुनेछ हजुरहरूले चाहिँ है, हेर्न सक्नुहुनेछ। म यसलाई चाहिँ अर्कै आकार, यो पनि सेम नै भयो साथीहरू, सेम नै भयो, एकैछिन पर्ख्नुहोस् है, सेम नै भयो। अनि जस्तै अब जस्तै यस्तो छ नि, यो हजुरहरूले यो पिठो लिन सक्नुहुनेछ है। यो पिठो लिएर अनि हजुरहरूले चाहिँ यसलाई यो गोलो गोलो आकारमा बनाएर हजुरहरूले जस्तो बनाउन पनि सक्नुभएको, यो लाम्चो गोलो अनि जस्तो सुकै आफूलाई मन लाग्छ नि, यो उसिनेपछि त खान मिलिहाल्छ, जस्तो सुकै भए पनि भयो के। योबाट चरा बनाउँछ, अनि त्यसपछि के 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 हलुवा के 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 बनाउँछ के साथीहरू। यहाँ भयो, यसरी भयो होइन। अनि यहाँ चाहिँ यसरी, यहाँ हेर्नु न, यसरी गरिदियो भने अर्को आइटम भयो। अनि त्यसपछि बेला न कुबेला फेरि पाहुना आइराखेको छ साथी, आफ्नो भने यति धेरै काम छ होइन, बेला न कुबेला भने हे प्रभु, पाहुना आएर मुन्तेहन के भन्नु के भन्नु के भन्नु आमामा आफ्नो भने। साथीहरू हेर्नुहोस् यहाँ यति धेरै पिठो छ, यति धेरै पिठो छ है, आफ्नो भने यहाँ यति धेरै पिठो छ। यी सकाउँदैछु, त्यहाँ भने पाहुनाहरू आइसके। अनि
त्यो 35 वर्ष कटेसी अनि।
साथीहरू रोटी बन्दैछ बन्दैछ बन्दैछ, बनाउँदैछु साथीहरू। पाहुना आएर यहाँ ठुल्ठुलो बनाउन लागेको, ठुल्ठुलो भएछ। अब सासु आमालाई चाहिँ ठुल्ठुलो मनै पर्दैन, अब ठुल्ठुलो अब भएपछि अब के भन्नुहुन्छ थाहा छैन साथीहरू। सो के भन्नुहुन्छ, यो हात्तीको के जस्तै भन्नुहुन्छ के, त्यही भएर ठुल्ठुलो मनै पराउनुहुन्न। तर हतार हतारले बनाएको यो ठुलो ठुलो भयो के, हेर्न सक्नुहुन्छ मैले यस्तो बनाएको छु साथीहरू, यति धेरै बनाएको छु। अब यो चाहिँ यसरी हाल्नु पर्यो। चाहिँ यस्तो पारामा उसिनिन्छ साथीहरू, यस्तो आगोमा गरेर अनि यसरी नै उसिन्ने हो है। तल आगो अनि यसरी भाँडोमा राखेर, यो भाँडोमा राखेर यसरी उसिन्ने हो के अरे। आया, अब यसरी हेर्न सक्नुहुन्छ, यो भित्र अझै पनि छ। म अब हाल्दैछु हाल्दैछु साथीहरू, हाल्दैछु। फाइनली गाइज रोटी पाकिसकेको छ, खाँदैछु। 2 घन्टापछि पाक्यो साथीहरू रोटी, देख्न सक्नुहुन्छ, खाँदैछु। एकदम टेस्टी हुन्छ साथीहरू बनाइसकेपछि रोटी। ओइ के खान लाग्यो तैँले?
चिसो र अन्डा,
के रे?
चिसो र अन्डा। तिमी नखाऊ, तिमीलाई म दिन्न।
हे भगवान, हे भगवान, एक कचौरा अन्डा के साथीहरू, एक कचौरा अन्डा। साथीहरू रोटी चाहिँ पाकिसक्यो फाइनली गाइज।
अनि सिसामा तिमीले।
साथीहरू दिनभरि यतिकै काम गर्दा गर्दा बल्ल अब सुत्ने बेला भएको छ साथीहरू। अब के गर्ने, अब बेडमा सुत्नु पर्यो। बल्ल तन्ना सन्ना यहाँ चेन्ज गरेर म चाहिँ यहाँ यसरी बसिराखेको छु साथीहरू, देख्न सक्नुहुनेछ। उता फेरि बाबुहरू सुतिसकेको छ, बाबु र नानी। अनि त्यसपछि म पनि अब सुत्ने तर्खरमा छु। अनि बुढो चाहिँ जानुभएको छ पल्लो टोलमा, अनि मान्छे बित्नु भएको छ, त्यही जानुभएको छ साथीहरू। अब हामी चाहिँ अब सुत्ने तर्खरमा छौँ साथीहरू। आजको दिनहरू यत्तिकै कट्यो हो हल्ला गर्दै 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 परपाहुना आएको थिएँ, हतार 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 के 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 गर्दै कट्यो। सो साथीहरू हजुरहरू पनि राम्रोसँग आजको दिनमा राम्रोसँग हजुरहरू पनि अब सुत्नुहोला। राति भइसक्यो साथीहरू, सबैजना मिठो निन्द्राको साथमा सुत्नुहोला साथीहरू। हामी पनि सुत्न गइरहेका छौँ। हाम्रो दिन त यत्तिकै कटिहाल्छ, हजुरहरूले देखिहाल्नुहुन्छ। अनि त्यसपछि हामी फेरि पनि आउनेछौँ भोलिको दिनमा न्यू भिडियो लिएर। आजलाई यति नै साथीहरू, अब चाहिँ सुत्नु पर्यो नि त, के गर्ने। यी भर्खर बेड सेट मिलाएर यसरी बसिराखेको, उतापट्टि नानी बाबु सुतेका छन्, यतापट्टि चाहिँ म छु। अब बुढो कुर्दैछु एकछिन, अब यत्तिकै गर्दा गर्दै अब रात परिगयो, अब सुत्न पर्यो साथीहरू। सो अब त के गर्नु साथीहरू, अब त काम गर्दा गर्दै, घरको काम गर्दा गर्दै थकाइ लाग्छ साथीहरू, अनि निन्द्रा पनि लागिसक्यो। अब हामी चाहिँ सुत्न गइरहेका छौँ साथीहरू। अब यस्तै हो जिन्दगी, के भन्ने, दुःख सुख सधैँ यस्तरी नै आइरहेको छ है। सो साथीहरू, अब चाहिँ हामी सुत्न जान लागेको। सबैजनालाई tata bye bye, love you साथीहरू। हजुरहरूले चाहिँ यो भिडियो फुल हेरिदिनुहुन्छ भन्ने आशा गर्दै म पनि बसेको छु साथीहरू, के गर्नु है। अनि त्यही रोटी बनाउँदा बनाउँदै त्यत्तिकै दिन गयो। अनि त्यसपछि चाहिँ खानासाना बनाइयो, रात पर्यो, झमक्क बाबु नानीलाई पनि सुताउनु पर्यो, आफूलाई पनि निन्द्रा लगाएर अहिलेको कति बज्यो भनेपछि लगभग 8 बजिसक्यो साथीहरू, 8 बज्न लागिगयो। अनि त्यसपछि अब त सुत्न गइरहेका छौँ। टाटा बाई बाई साथीहरू, love you so much, I love you सबैजनालाई मेरो तर्फबाट धेरै धेरै माया साथीहरू। ओके, मेरो भिडियोलाई चाहिँ सबैजनाले मन पराएर हेरिदिनु होला, अनि लाइक सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। Okay, bye bye.